आज साथीहरू हामी पुरै माछा फिसिङको लागि कहाँ जाँदैछौँ विद्युत भाइ?
लोन्द्रा खोला।
ल भरे मेरो युट्युब च्यानल हेरिदिनु होला सबैजनाले। आज हामी लोन्द्रा खोलामा चाहिँ माछा मार्नु जाँदैछौँ गाइजहरू है। के ल्याइदिनु बेटा?
एक एकवटा बाम माछा अनि हिले माछा ल्याइदिनु है।
अनि केकडा पनि? ल मेरो छोरालाई बाम माछा अनि हिले माछा र केकडा पनि ल्याइदिनु पर्ने हो। हामी साथीहरू अब जाँदैछौँ माछा मार्नु। साथीहरू अघि गएको छ, अहिले फेरि जमघट हुँदै नै छ हाम्रो। ल घरबाट अब हामी निस्किसक्यौँ माछा मार्नुको लागि लोन्द्रातिर। सर काम धमाधम भइरहेछ। यो चाहिँ टोइलेटहरूको लागि। हामी माछा मार्नु अब बुधबारदेखि नै जानुपर्छ र जाने क्रममा चाहिँ कानुन होटलले फेरि 5 केजी मासु ल्याइदिनु होटलको लागि भनेर उहाँको अर्डर आएपछि चाहिँ ठ्याक्क मासु लिएर जाँदै सँगसँगै अब पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै हामी उहाँलाई मासु सर्भिस दिँदै त्यही बाटो जानुपर्ने है साथीहरू। हाम्रो विद्युत भाइ लाडागाडा भाइले चाहिँ मासु कानुन होटललाई टक्क अब होटललाई 3 पिसहरू पनि लगाइदिनु पर्ने हुन्छ, रातो रातो हड्डी बिनाको दिनुपर्ने हुन्छ होटललाई चाहिँ। हामी सर्भिस पनि दिन्छौँ। हजुरहरूले पनि होटल खोल्नुभएको छ भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला। मासुको लागि पनि हामी डेलिभरी पनि राम्रो तरिकाले दिन्छौँ। हाम्रो लाटागाडा फ्रेस हाउस चाहिँ अलि अलि सबै थोकै नुन भुटुन मर मसला अनि सुँगुरहरूले खाने कुखुराले खाने दाना साना चारोहरू चोकर भुस बान भुस अनि छोरी मान्छेहरूलाई चाहिने मासुमा लगाउने मर मसलादेखि लिएर हरेक कुरा सबै त्यो धेर चाहिँ छैन, थोरै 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 छ साथीहरू। यो चाहिँ स्पेसली हामीहरूले चाहिँ छोरी मान्छेलाई नै टार्गेट गरेर मल्टी खालको बिजनेस गरेको साथीहरू। हजुरहरूलाई यसो मासु चाहिएमा बिहे भोज बर्थडे पार्टीमा चाहिएमा चाहिँ हामीलाई सम्झनु होला, हामी सर्भिस पनि गरिदिनेछौँ। अब 5 केजी मासु लगाएर ठ्याक्क जाँदैछौँ साथीहरू है।
म विज्ञानलाई पठाइदिन्छु ल। उत्तम भाइ।
हामी अहिले चाहिँ गङ्गे चोकतिर, गङ्गे चोकदेखि पश्चिम कुकुरखाडीतिर लाग्दैछौँ साथीहरू है। यहाँदेखि बायाँ साइड चाहिँ तपाईँको कमलपुर जान्छ भने हामी अझ त्यहाँबाट पनि सिधै जाँदैछौँ, त्यो बाटो नछोडिकन। हजुरहरूलाई लोकेसन पनि देखाइदिन्छु। यो भनेको चाहिँ हस्पिटल लाइन हो, बिरन उकालो। अहिले उतापट्टि बाटोहरू बन्दैछ र अवरोध छ र हामी यसरी घुमेर जाँदैछौँ साथीहरू। मान्छेको भिड देख्दा आज मान्छे मरेको रहेछ, उहाँको आत्माले शान्ति पाओस्। र हामी चिसाङ खोलामा चाहिँ अहिले आइपुगेको छौँ साथीहरू। चिसाङ खोला पुल हो यो चाहिँ, यो चाहिँ भविष्यको फास्ट ट्र्याक हो, काठमाडौँदेखि काँक्रेभिट्टासम्मको चिसाङ खोला यो हजुर। भने अब हामी चाहिँ किराँत चोकतिर, यहाँदेखि राइटतिर गयो भने राजारानी जाने बाटोमा आउँछ होइन। अब हामी अझै दक्षिणतिरै जानुपर्ने हो। लगभग किराँत चोक पनि हामी कटेर फेरि लेफ्ट लिनुपर्छ। राइटपट्टि गयो भने चाहिँ फेरि उहाँ एकैचोटि केराबारीतिर पुगिन्छ भने हामी बुधबारे चोक लगभग लगभग आइपुगेको छौँ साथीहरू। बुधबारे चोकमा चाहिँ हामीलाई साथीहरूले वेट पनि गरेको छ, पर्खिरहेको छ, अघिदेखि फोन गरेको छ भने यहाँ मासु पनि लिएर हामीले कानुन होटेललाई सर्भिस दिनुपर्ने थियो र होटेललाई मासु पनि पुर्याउनुको लागि हामी आउँदैछौँ साथीहरू। ल साथीहरू, हामी अहिले ठ्याक्क बुधबारे कानुन होटेलमा मासु लिएर ठ्याक्क आइसकेको छौँ भने हाम्रो साथीहरू फुपाजुहरू चाहिँ सबैजना हामीलाई पर्खेर झन्डै एक्सिडेन्ट भयो, झन्डै एक्सिडेन्ट भयो अहिले।
म मरेको?
अहिले यहाँ परतिर झन्डै एक्सिडेन्ट भयो। हतार हतार फोन कत्रो हान्नुभएको फुपाजु पनि तपाईँ चाहिँ त्यही भएर प्रेसर सुगरको दबाई खाने गर्नु भनेको मैले।
म त होइन, मैले चाहिँ सम्झेँ कतै खुस्क्यो जस्तो लाग्यो क्या।
हाम्रो साथीहरू यस्तो हुनुहुन्छ नि।
ए बाउला तार।
ल साथीहरू, अब हामी अहिले माछा मार्नु जाँदैछौँ है साथीहरू, सबैजना छौँ।
आज हाम्रो गन्तव्य कहाँ छ सुजन?
हाम्रो गन्तव्य के भन्छ लोन्द्रा खोलासम्म अरे हौ।
ल हामी अब जाँदैछौँ केटाहरू चाहिँ
भरे माछा चाहिँ मर्नु पर्यो दरे दरे। फेरि भिटामिनहरू सबै रेडी छ, पुगेको सबैले भिटामिनहरू।
रेडी।
भोला कति बोक्नुपर्छ बुवाजु?
भोला चाहिँ किन्नुपर्छ।
भोला किन्नुपर्छ, भोला किनेन भने पनि दाँतमा सोला हान्छ।
ल साथीहरू, हामी बुधबारेलाई बाई बाई गर्दै अब बुधबारेदेखि फेरि पनि दक्षिणतिर जाँदैछौँ। अहिले 35 बेगीतिर हामी आइपुगेको छौँ साथीहरू। अब लगभग लगभग हाम्रो गन्तव्य नजिक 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 हुँदैछ है। अब आज माछा चाहिँ मर्छ मर्दैन त्यो चाहिँ थाहा छैन। अब अन्तिमसम्म भिडियो हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ अब जङ्गल आउँदैछ साथीहरू। यो चाहिँ बेलचौरी लगभग छेउछाउ आउन आँटो साथीहरू। यहाँ चाहिँ यही जङ्गलमा चाहिँ धेरै जस्तो हात्तीहरूले पनि विध्वंस गर्ने, विद्रोह गर्ने ठाउँ, मान्छेलाई दुःख दिने, बाली नालीलाई दुःख दिने धेरै गर्छ। यो ठाउँमा चाहिँ धेरै जसो हात्तीहरू बस्ने गौडा पनि हो होइन। एकदम डेन्जर छ यो ठाउँ, डरलाग्दो ठाउँ छ। हामी पनि यो बाटो चाहिँ सोमबार सोमबार बिहान 3 बजे राति सुँगुरहरू लिएर जाँदा कतै हात्तीले पो बटार्छ कि भन्ने डर पनि लाग्छ। हाट बजार जाँदाखेरि बेलबारी यो जङ्गलमा चाहिँ हात्तीहरू एकदम धेरै बसोबास गर्छ, डर मर्दा। यो चाहिँ अब ठ्याक्क नक्सल आइपुग्यो हामी साथीहरू है। नक्सल आइपुग्यो। अब लगभग लगभग कान्छी चोक आइपुग्ने बेला भयो। कान्छी चोक आएपछि हामी कान्छी चोकदेखि चाहिँ लेफ्ट जानुपर्ने, राइट जानुपर्ने हुन्छ है साथीहरू। एकदम रमाइलो ठाउँ छ यो पनि नक्सल। चाहिँ हामी नक्सलदेखि अब लगभग कान्छी चोक भनेको आउनै आँटिसकेको छ। हाम्रो साथीहरू अगाडि अगाडि छ, हामी चाहिँ स्कुटीमा हो। अलिक अब स्कुटी भनेको बिस्तारै कुद्छ, भनेको ठाउँमा ब्रेक लाग्दैन होइन। यी साथीहरू अगाडि अगाडि हुनुहुन्छ, हामीलाई छोड्यो भनेर चाहिँ हामीलाई हेर्दै हेर्दै रोकिँदै जाँदै हुनुहुन्छ उहाँहरू। अब माछा मार्ने गन्तव्य आइसकेछ साथीहरू। अब माछा चाहिँ मर्छ मर्दैन होइन, अघि पनि भनिसकेको छु। आज अब पुरै भिडियो अपलोड गर्नु नपाए पनि भोलि पनि म अपलोड गर्नेछु मेरो साथीहरू। हाम्रो साथीहरू कोही चाहिँ उताबाट गएको छ भने हामी चाहिँ यताबाट जाँदैछौँ साथीहरू है। तर पुग्ने चाहिँ त्यही ठाउँ, एकै ठाउँ हो। साथीहरू हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ। खोला नजिक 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 नै पुरा मनमा ढुक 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 ढुक, आज माछा मर्छ मर्दैन भनेर पुरै सबैलाई भएको होला, मलाई पनि भइरहेको छ साथीहरू है।
साथीहरू अब हाम्रो गन्तव्य लगभग लगभग छेउछेउ छेउछेउ आइसक्यो है। साथीहरू पनि पुरा अब 5वटा 6वटा बाइकमा 11 जना आएको छौँ। हेरौँ आज अब माछा कस्तो मारिन्छ, कति मारिन्छ। ल साथीहरूले पुरा माछा अब कहाँ छ भनेर यसरी बाइक साइक यहीँ रोकेर ल लगभग गन्तव्य आइपुग्यौँ। अब हाम्रो साथीहरू पुरा हिलो सुँगेर माछा पत्ता लगाउने साथीहरू पनि आउनुभएको छ यहाँनिर ठ्याक्कसँगले। ल हजुर, माछा छ, टन्नै छ माछा
छ नि फेरि। अब
आज भनेपछि माछा दोहोरो मारिन्छ।
आज जति माछा चाहिँ साह्रै अरू बेला नि मारिएको थिएन होला कि मर्दैन कि डह्रो मर्छ आज।
ल भनेपछि साथीहरू माछा त एकदम चमाचम ब्युटिफुल लभलीहरू पुरा लजाइ लजाइ पुरा कुदिरहेको छ है। आमामामा थोरै छैन माछा।
तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ भने देखाइदेऊ न।
ल साथीहरू माछाहरू चाहिँ साथीहरू टन्नै नै रहेछ है, तर अब देख्नुहुन्न हजुरहरूले क्यामेरामा। ठ्याक्क अब हाम्रो साथीहरूले अब कताबाट चाहिँ दुवाली छेक्ने भनेर चाहिँ
गुगलमा सर्च गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले, कतापट्टि चाहिँ अब धेर माछा छ भनेर माछा मार्नु लागि पुरै एकदम हेर्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ दुवाली छेक्नुपर्छ है भन्दैछ।
ल अहिले रेडी गर्दैछ। त्यहाँ झुल थापिहाल्नु त।
उँधो पनि कुद्छ छोड्दिनँ अहिले हान्नुपर्छ त्यसलाई पनि।
पानी घटिसक्यो, पानी घटिसक्यो। तल पनि थाप्नुपर्छ है ल।
क्यामेरा मजाले हेर्दै गर भाइ, ल क्यामेरा मजाले हेर्दै गर न तैँले।
ल
अझै ल
त्यहाँ पनि एउटा बोरा थाप्नुपर्छ ल दाइ।
मालहरू चाहिँ सबै यहाँ आएर सलक सलक कस्तो साथीहरू।
त्यहाँ
आज माछाको सब्जी खाइने भयो भने दुई तिन कुन छ त?
होइन होइन, यहाँ पनि ठिक छ, त्यहाँ पनि एउटा थाप्नु छ।
अरे अब मालहरू आएको आएको आमामामा आएको ल त हेर्नु त यत्रो छ माछा कस्तो छैन भन्नु। म यहाँ पहिले छेक्दै त ल, यो ढुङ्गाहरूलाई पनि यसलाई छेक्नु पऱ्यो नि त, किनभने अब माछा फेरि भाग्छ मुनि मुनिबाट यत्रो यत्रो पुवालबाट पनि छिर्छ माछा।
आज माछा 5 किलो जति चाहिँ मर्छ जस्तो छ।
तैँले बोलेको सुन्दैन, हामीले बोलेको मात्रै सुन्छ क्या, दाइले मैले बोलेको मात्रै यहाँबाट क्यामेरा छेउबाट चाहिँ क्या। त्यो भएर मैले मजाले गर्न। कस्तो खान्छ को दाइ माछाहरू कतिवटा पैसा यहाँ
यहाँ माछा मर्छ नै
ए फुपाजु यहाँ हेर्नु न कति छ माछा यहाँ हेर्नु त।
त्यहाँ दाइ तल पनि हल्का छेक्नु न।
यहाँ कति छिरिसक्यो लु हेर्ने।
छैन, सबै उता छिर्छ।
यहाँ न फुपाजु यहाँ हेर्नु, हेर्नु त
छैन छैन,
बच्चा त नि।
कति छ होला
ल ल ल ल ल ल, ओइ सबैले मार्नु ल, एक एउटा
ल।
किन
त्यो प्लास्टिक भन्दा अर्को प्लास्टिक थिएन फुपाजु माछा बोक्ने, त्यसमा उयो हुन्छ नि त।
माछा बोक्ने प्लास्टिक तान्यो त्यो लड्छ सबै माछा एउटा गइरहेछ।
हो त छुनु त।
यता जाऊ न, त्यहाँ हुन्छ।
ल अब त्यताबाट आउँछु म। दाजु हेर्नु त भयो नि होइन,
यहाँ चाहिँ हेर्ने हो क्या, त्यहाँ त्यो ठुलो सबै तल माछा कम्ती छिटो गइसक्यो र
ठुलो ठुलोमा गइसक्यो हो सिरो, मलाई थाहा छ त। त्यही भएर त यहाँ भित्र भयो, यहाँ उठाउनु
एउटा भिडियो गर्ने भएछ। यस्तो बाजेको आज खाने भयो एक एक केजीको माछा। राम्रो गर है भिडियो, यहाँनिर माछा कति मारिन्छ भनेर
काठ मजालाई भाइ दाजु उयो नबोल्नु ल।
अलिअलि बोल्दा पनि के
होइन कपी उयो गर्दैछु म। ल साथीहरू यताबाट पनि गयो।
ए सबै माछा छिर्यो, माछा छिरिसक्यो त्यही भन्दैछु।
पनि माछा नारायण सानो सानो छैन माछा
एउटा 3 पाउसम्मको छ हौ।
तिन पाएको होइन कि।
त्यहाँ हेर माछा नछिर्छ है।
चाहिँ क्यामेरा मजाले देखा है, सिर्पना खाला फेरि
होइन, यहाँनिर
होइन हाले
क्यामेरा चाहिँ मजाले देखा, अरू कुरा त्यस्तै हो।
होइन, यहाँ सिर्फ होइन कि
मेरो भ्युवर्सहरूले मजाले हेर्नु पर्यो।
डन्ठाको झटर हान्छ।
फेरि सानो सानो पाल पनि पुरै
ओ खपारे यहाँ आऊ त छिटो। दुईजना माछा सक्नु न भनेको दुईजना।
काट्छ है। होइन फुपा चाहिँ अब यहाँ हालौँ न, यहाँ हालिसकेर अहिले जानुपर्छ कि उता।
यहाँ माछा भएको छ क्या तपाईँ थाप्ने गाह्रो हुन्छ।
ए लु लु लु, त्यही त पहिलोचोटि हो नि त हौ फुपाजु, त्यो भएर सिकाउनु पऱ्यो नि त भदैहरूलाई पनि माछा मार्नु कसरी मार्नुपर्छ। यहाँबाट छिर
पख्न
यहाँ लाठी ल्याएर उठाउनु न।
ठुलो ढुङ्गा ल्याउनु त। माछा हो, माछा हेर्नु बिजोग कि
छ क्या हेर त भने त मैले
साथीहरू, माछाहरू पुरै आउनु थालिसकेको छ हेर्नु है। तपाईँहरूलाई म क्यामेरा छेउमै पनि लगिदिनु पऱ्यो।
त्यो भाइलाई बिस्कुट भन्नु त भाइ
माछा हेर्नुहोस् है, माछा हेर्नु है, माछा नचलाउनु न फुपाजु, पस्दैछ लुक्दैछ सबै,
ठुलो हान्छ समातिहाल्नु है।
पर्दैन भरे यहीँ पसिहाल्छ नि। कहाँ जालास मछडी मेरै डढिया। ए हेर्नु है साथीहरू माछाहरू, ए अलिअलि देखिन्छ, अँध्यारोमा चाहिँ देखिन्छ कि यो अब धेरै उज्यालो छ नि त।
देखिन्छ लिएर ल थोरै छ माछा ऊ माथिबाट त्यस्तै बगेर आइरहेछ। यो साइड पनि देखाइदेऊ न
आमामा आमा यहाँ त कुरै नगरौँ न, कुद्दैछ। ल साथीहरू खोला सुक्दैछ है पुरा।
त्यो माछा।
ए मस्ने खालको माछाहरू, उडुवा माछाहरू टन्नै नै रहेछ, टन्नै टन्नै पनि धेरै नै धेरै नै रहेछ। आज जे होस् माछा मजाले नै मर्छ। आमामामा थोरै छैन, थोरै थोरै। यिनीहरूको ढिकुटी भनेको यहाँनिर हो। माछा सर सर पस्दै निस्किँदै पस्दै निस्किँदै गर्दैछ साथीहरू। माछा देखेर पनि म चकित भएँ, चकित। अब हाम्रो साथीहरूले चाहिँ मासतिर के गर्दैछ त, त्यता पनि हेर्नु पर्यो। खोला लगभग सुकिसकेको छ, माछा मार्नु पर्यो अब। हेर्नु स्याउ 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 छ, स्याउ स्याउ, तर सबै सानो खालको मात्रै साथीहरू। त्यो आमा कत्रो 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 सेती पक्र पक्र, कता गयो उडुवा। आमा कत्रो
माछा बाहिरै जम गयो।
ठुलो ठुल्ठुलो माछा रहेछ। थापुन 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 झोलामा थापुन माछा, आमा माछै माछा। लु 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 साथीहरू लु पक्ड्यौँ, झ्याम के झ्याम पक्ड्यौँ त। म कत्रो कत्रो उडुवा रहेछ नि त, उडुवा उडुवा। यहाँ त बामहरू पनि होला, सर्प पनि होला हौ दाजु।
बिस्तारै समाउन, यसरी उड्दैछ कि यहाँ
होइन निस्किन्छ होला हौ।